के हो त नि यो यता यो बसमा कोचे जस्तो यार, अरूसँग चप्किने बानाले चप्किने बाना नखोज है तिमी यता।
ल मैं तिमी ये मैं अपनी जगह पर हूँ भाई।
यता कहाँ नि कोचा कोच यार, यता ठाउँै छैन, ठाउँ छैन यता, यता कोचाकोच भइसक्यो यता। कस्तो कोचेर नि लाइफ बस्नु पर्ने भएछ।
कौन कोच रहा है गाइस? मैं आराम से बैठी हुई हूँ, देख सकते हो आप लोग, मैंने कोई फोर्स भी नहीं लगाई। इसको देखो तो।
अनि
हाँ, कौन कोचा? बड़ा बड़ा बड़ा।
यता हेर न, ठाउँै छैन, यति मात्रै हो नि ठाउँ।
ओ इतने इतने उसमें मैं इतनी मोटल्ली होकर इधर पूरी बैठ पा रही हूँ।
बसमा ठाउँ आएन गुरुजी, ठाउँ बढाउनु पर्यो, सिट सिट।
अरे तो अरे ये लड़का मुझे छेड़ा है, कंडक्टर।
कंडक्टर को डॉक्टर के पास भेज दूंगा अभी, कुछ बोला तो।
अरे ये आपको शर्म आनी चाहिए, आप ऐसे लड़के के साथ चिपक रहे हो आप।
इधर कोचन है क्या, कोचन बस में जगह नहीं है अभी।
कोई भी नहीं है वहां पर उस सीट पर।
ए अलिकति यता खाली।
ठीक से होकर बैठिए आप। देखो तो
ए झ्यालभन्दा बाहिर पठाएर हुन्छ यार, म मेरो टाउको झ्यालभन्दा बाहिर गयो।
इधर इधर इधर।
ल यस्तो गर नि त नि।
यो यार ये जो आपकी टांगे देखो ना।
अब खुट्टो यत्रो ठुलो छ त बुढी क्या हरौँ यार, खुट्टो ठुलो भइगयो, हाइट ठुलो भइगयो त खुट्टो पनि ठुलो भइहाल्छ।
होइन होइन, यसरी गर न।
तमी पनि यार के कुरा गर्दछौ ए, बस पन चुप लागिकन गर पनि आफ्नो लाइफ।
तिमी कस्तो किन चिप्के
अब यता कोचा कोच देखिन कि यार बिचारी,
होइन तो लाइफ से पहले भी चिपक रहा है, लाइफ के बाद भी चिपक रहा है, लाइफ में भी चिपक रहा है। ये तुम्हारा
सारा जिन्दगी चिपक्ने, अब क्या गरौँ,
ओ
ठाउँ छैन यता बसमा आज एकदम कोचा कोच छ।
हजुर एकदमै भारी रहेछ है। आ मेरा पैर।
नाटक नाटक त्यही त ठाउँ छैन, ठाउँ छैन, यसरी नै कि त यसरी बस, यसरी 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 बसेपछि बल्ल ठाउँ हुन्छ।
लियो देखो कैसे देख रहा है।
ल
कस्तो यार।
अनि भन तिम्रो के छ हाल खबर,
म ठिक छ, कस्तो छ?
कस्तो लागिरह पिपलको बोटको तल बस्दा,
को पिपल
बेल बोटको तल बस्दा कस्तो भइरहेछ त?
बेलबोर्ड को कहाँ? नदी के किनारे बैठे हुए बोलो ना।
आमको बोट ए ल अलिकति बारी आयो भने नि।
के हुँदैन नि, बारी आए त जान्छ फेरि हामी, के हुँदैन।
ए ल कस्तो लागिरह त नदी किनारामा सँगै बस्न पाउँदा?
एकदम रमाइलो भइरहेछ मलाई।
अनि तिम्रो घरमा के कुरा चल्दैछ त मेरो बारेमा?
भनिरहेछ कोही अरू केटा मिलेको छैन लभ गर्नेको लागि, यस्तो नालायक केटासँगै लभ गर्ने थियो अनि यस्तो गाली गरेको रहेछ मलाई। के गर्ने त?
अनि तिमीले के भन्यौ त?
मैले के भनेको छैन, अब यस्तै छ मेरो भाग्यमा, के गर्ने त?
भाग्यमा
यही छ मेरो भाग्यमा भनेको मैले। अनि मेरो बाबाले भन्यो यो तिम्रो भाग्य होइन, तिमी आफै लेखिरहेछ यो भाग्य।
गाह्रो भयो
अनि तिमीले भने घरमा
भने।
के भन्यो, के भन्यो तिम्रो घरमा, तिम्रो घरको मान्छेले?
मलाई त भगाएर लिएर आऊ भनेको छ।
ए साँच्ची भने? साँच्ची
जाने हो त भागेर
होइन।
जान, लिएर आउँछु मेरो भटभटे स्प्लेन्डर।
कहाँ राख्ने त मलाई?
पछाडिको सिटमा ट्याङ्कीमा बस्यो भने ठिक छ।
शादीको बाद भने।
ए साथीपछि बसौँला नि कुनै एउटा जस्ताको मुनि,
अँ जस्ता के जस्तामा?
कुनै एउटा झोपडी बनाइदिउँला तिम्रो लागि महल जस्तो।
झोपडी महल हुँदैन है, तिमी प्र्याक्टिकल कुरा गर त।
तिमीलाई महल जस्तो फिल गर्नलाई म छु त।
होइन।
त्यो झोपडीको राजा म, रानी तिमी भइगयो नि महल।
अनि खानेको लागि के गर्ने त?
खानाको लागि जाउँला जङ्गलतिर शिकार गर्न, आउला नदीतिर माछा मार्न, तिम्रो पेट पाले पुगेन बुढी।
बुढी?
ए हुनेवाला बुढी।
ल म सोच विचार गरेर तिमीलाई बताउँछु।
सोच विचार? कस्तो सोच विचार यार?
अब सोच्नु पर्छ नि।
जान पनि सँगै सोच्नु पर्ने, कस्तो माया हो यो तिम्रो।
फ्यामिलीलाई मनानेमै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अनि तिम्रो के बाबासँग बिहे गर्ने हो र म तिमीसँग पो त?
अनि फेरि छोरी भागेर गए अनि समाजमा कस्तो हुन्छ फेरि?
केटीसँग त भागेर गएको नि समाजमा के हुन्छ र?
मलाई
केही हुँदैन, समाजले छोडिदियो, समाजले जे गरे नि सुख दिँदैन।
ल एउटा ट्राई गरौँगी, फेरि बताउँगी।
ट्राई के ट्राई गर्ने? ट्रायल गर्ने भागेको? भागेपछि त फर्किन मिल्दैन।
होइन होइन, मामा पापालाई ट्राई गरौँगी, फेरि बताउँगी।
ल फकाउला राम्रोसँग।
ल ल।
त्यस्तो नभएर मेरो धनकुमारी।
ल ल, म गयो।
कहाँ?
फकाउने आमा बाबालाई।
ल ल हुन्छ, छिट्टै आऊ ल, म यतै छु बर पिपलकै मुनि।
यही बस, के काम नगराई तिमी यही बस अनि यो केटीलाई जाएर जाएर हेर।
मेरो कामै तिमीलाई कुरेर बस्नु।
कुर्न बस्नु हो। मेरो छिमेकीले भनेको थिए मलाई
के भन्यो तिम्रो छिमेकीले फेरि?
कि तिमी उसलाई पनि ताडिरहेको छौ। अँ।
छिमेकीलाई के गर्यो?
ताड्यो ताड्यो।
मैले उसको कहाँ उसलाई तारेको तर उसको गलामा भएको 5 तोलालाई तारेको।
थाहा छैन मलाई, अब सुनलाई ताडे कि उसलाई ताडे।
जे बुझ्नु छ बुझ, तर मेरो चोखो माया तिमी मात्रै हो।
ए उसको अनि त
के हो यार, तर यस्तो म भाइबमा गइसकेको थिएँ।
भाइ सच में
नयाँ लभ स्टोरी सुरु भइसकेको थियो मेरो। अनि चम्पाकलीसँग।
धनकुमारी के चम्पाकली?
दुइटै हो तिमी मेरो। हो। यस्तो छ यार नाटकीको नाटक। यस्तै हुन्थ्यो पहिलाको जमानामा, अहिलेभन्दा लगभग 25-30 वर्ष पहिला यस्तै हुन्थ्यो लभ स्टोरी।
खुब जानेको नि तिमीले, सबै आउँछ।
सबै आउँछ नि, सबै आउँछ रे त। अनि बाउ बन्छु त अब म बिस्तारै।
ल ल भयो।
यो भयो।
भयो पोजेस यता आउने हो।
ल जाऊ, म अहिले आउँछु, काम सकाउला राम्रोसँग। ठिक छ नि तिमी?
हो। के खाने?
किन खाने बुढी अहिले? एउटा चुप्पा खाएँ।
अरू?
सम्पन्न भयो म। यो त पेट पनि भरियो यार। देख्यो, पेटै भरियो।
तिमी बगाइरहेको छौ मलाई।
भगाइरहेको छु, आफै जानु भएन यार।
तपाईँ
बस्न त, ल ल बस, यतै बस, ल कहीँ नजाऊ है, अब कहीँ जाँदैन है, कामसाम छोडिदियो अब, ल यतै बस।
म आफै जान्छु नि, तिमी किन जा।
भगाइरहेको छु रे यार।